नेपाली काङ्ग्रेस पार्टीको आन्तरिक कमजोरी होला, पार्टी सङ्गठन परिचालनमा, यसको निर्माणमा, यसको परिचालनमा कमजोरी होला, महाधिवेशनको झड्काले हामीलाई सधैँ खेलिराखेको होला, पार्टीको आन्तरिक जीवन, पार्टी सङ्गठन निर्माण हामी निर्वाचन पद्धतिबाट गर्छौँ। हामी पार्टी सङ्गठन निर्माण निर्वाचन पद्धतिबाट गरिसकेपछि त केही न केही झड्का अन्तरमा लाग्छ। तर मूल कुरा त के हो भने पार्टीले आफ्नो आन्तरिक सङ्गठन, आन्तरिक जीवनलाई सुव्यवस्थित गर्न सकेको छैन भन्दैमा नेपाली काङ्ग्रेस पार्टीले आज केही पनि गरेन, के भएर भनेर निराशा हामीले दिँदैन। हामीले जनताको मनोबल उठाउनै पर्छ, हामीले उठाएन भने कसैले उठाउँदैन। हामीले देशको विकासलाई नेतृत्व दिनैपर्छ, हामीले गरेन भने कसैले गर्दैन। हामीले गरिब जनतालाई गरिबीबाट मुक्त दिने नयाँ योजना ल्याउनै पर्छ, नयाँ मोडल ल्याउनै पर्छ, नयाँ नीति ल्याउनै पर्छ, हामीले नै गर्नुपर्छ। हामीले नगरेर अरू कसैले गर्दैन। राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा अहिले पनि नेपाललाई हेर्ने दृष्टिकोण नेपाली काङ्ग्रेसकै नजरले हो, दुनियाँले हेर्ने दृष्टिकोण, दुनियाँले चाहे राष्ट्रसङ्घले होस्, चाहे शक्तिशाली राष्ट्रले होस्, चाहे छिमेकी राष्ट्रले होस्, नेपाली काङ्ग्रेसलाई बाद गरेर, नेपाली काङ्ग्रेस पार्टीले अँगालेको सिद्धान्त, नीति, कार्यक्रमलाई बाद गरेर, त्यसलाई छोडेर, त्यसलाई हटाएर अरू कुनैलाई पक्रेर नेपालमा नेपाल भनेर कसैले चिन्न सक्नेवाला छैन। त्यसैले तपाईँ हाम्रो काँधमा ठुलो जिम्मेदारी छ। मैले भन्न खोजेको कुरा के भने तपाईँ हाम्रो काँधमा ठुलो जिम्मेदारी छ। हामी एउटै घरभित्रका मेम्बरहरू हौँ, आपद विपद पर्दा एकअर्का हामी साथी पनि हौँ। आपद विपद पनि पर्छ, सधैँ एकनास हुन्न मानिसको जीवनमा, तलमाथि भइरहन्छ। हामी एकअर्का साथीहरू हौँ, परस्परमा सहयोगी बन्ने कोसिस गरौँ, परस्परमा निर्मल नजरले हेर्ने कोसिस गरौँ। निर्मल नजरले हेर्दाखेरि, स्वच्छ नजरले हेर्दाखेरि दोष देखिन्छ भने प्रष्ट भनिदिनुहोस्, कृष्ण दाइ तपाईँको यहाँनिर गल्ती छ, गल्ती रहेछ ऐना हेर्नुला, तपाईँ मेरो ऐना हो, गल्ती देखेपछि सच्याउँला, तपाईँको दृष्टिमा दोष रहेछ भने तपाईँलाई सम्झाउँला, त्यसले हामीलाई फाइदै हुन्छ, धेरै फाइदा हुन्छ। त्यस कारणले म तपाईँ सबै साथीहरूलाई यति नै आग्रह गर्न चाहन्छु, तपाईँ काठमाडौँको त्यो पनि 1 नम्बर क्षेत्रको, त्यो बानेश्वरको, हाम्रा सारा नेताहरू यहीँ बसिराख्ने, सारा सांसदहरू यहीँ बसिराख्ने, तपाईँ घर वरिपरि देशभरिका नेताहरू आइराख्ने ठाउँको तपाईँ नेता साथीहरू हो। तपाईँ सामान्य कार्यकर्ता मात्रै हो, तपाईँ नेता पनि हो। त्यसैले तपाईँ नेता साथीहरूले आपसमा छलफल गरेर वैचारिक ढङ्गले संविधानको कार्यान्वयनको स्थिति कहाँनिर छ, जनताको हितमा कहाँनिर कहीँ त्रुटि छ भने भन्नुहोस् भन्ने आँट गर्नुहोस्, सुझाव दिने आँट गर्नुहोस् केन्द्रलाई। राज्य सञ्चालनमा कहीँ त्रुटि देख्नुहुन्छ भने भन्नुहोस्, सुझाव दिनुहोस्, करेक्सन गर्छ राज्य सञ्चालकहरूले, राज्यमा जाने साथीहरूले, मेयरले सच्याउनु होला आफूलाई, वडा अध्यक्षले सच्याउनु होला, मन्त्रीले सच्याउनु होला, प्रधानमन्त्रीले सच्याउनु होला। आखिर यो सरकार हाम्रो बलमा छ, केपी ओलीजी प्रधानमन्त्री हाम्रो बलमा छ, हाम्रो सहारामा हुनुहुन्छ। हामी बेगर उहाँ अगाडि एक्लै जान सक्नुहुन्छ भने हामी कोही कल्पना गर्न सक्दैनौँ, कसैले गर्दैन। एउटा विशेष परिस्थितिबाट निर्माण भएको सरकार हो यो। यसलाई हामीले जोगाएर लानु पनि छ, बनिसकेपछि यसलाई बिचमा भत्कन दिनु पनि भएको छैन। हामीले यसलाई जोगाएर लिएर जानु पनि छ र यो सरकारको जोगाउन, सरकार जोगाउनका लागि जोगाउनु होइन, यो सरकारले गर्ने नीतिहरूबाट, यो सरकारले गर्ने व्यवहारबाट, राज्य सञ्चालनबाट जनताको हितमा व्यापक हामीले काम गर्न सक्नुपर्दछ।